प्रदेश सभाका सचिव कुमार तामाङज्यूलाई। आज यस निर्वाचन विशेष अन्तर्क्रियात्मक कार्यक्रम प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष राजेन्द्र तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सर्वोच्च सभाका सदस्य एवं कार्यालय सचिव रिन्छेन तामाङज्यू, यसैगरी मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य धनमाया तामाङज्यू, यसैगरी मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाकै सदस्य काशीमा तामाङज्यू र बागमती प्रदेशबाट पाल्नुभएका बागमती प्रदेशका सम्पूर्ण पदाधिकारी साथीहरू र विभिन्न जिल्लाबाट पाल्नुहुने जिल्लाका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र काभ्रे जिल्लाको तर्फबाट न्यानो मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। वास्तवमा आज यस कार्यक्रममा धेरै बोल्ने समय त छैन, तैपनि हाम्रा यस कार्यक्रममा चाहिँ अब विशेष आजका चाहिँ प्रमुख अतिथिज्यूबाट प्रशिक्षण कार्यक्रम रहेको हुनाले हाम्रा यस कार्यक्रममा चाहिँ म धेरै बोल्न त चाहन्न। त्यस कारणले गर्दा आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रा विगतमा भएको विगतका इतिहासलाई कोट्याएर हेर्ने हो भने हामी त मरितुल्य जस्तै भइसकेको अवस्था छ। यस कारणले गर्दा जब हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीलाई बिउजाउनका लागि उहाँले निर्माण गर्नुभएको, प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनले गर्दा तपाईँ हामी यसरी भेटघाट गर्ने मौका पाएका छौँ। त्यस कारणले गर्दा आज हामी यो हलमा यसरी उपस्थित हुन पाइरहेको अवस्था छ। जस्तै एउटा बिच्छीले आफ्नो बच्चाहरूलाई जन्माउँदाखेरि आफ्नो शरीरलाई पुरा रूपमा चाहिँ आफ्नो बच्चाहरूले खाएर अगाइसकेपछि बच्चाले त्यो शरीर सिद्ध्याइसकेपछि जुन किसिमका त्यो बच्चाहरू चाहिँ आफूले शिकार गर्न सक्ने भइसकेपछि आफ्नो आमालाई चाहिँ खाइसकेपछि उनीहरू त्यहाँबाट जान्छ। त्यसै नै मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि आफ्नो जीवनको बलिदान दिएर उहाँले यस सङ्गठनलाई जोगाएर यहाँसम्म ल्याइदिनु भयो। उहाँले गर्दा यो संसारमा हामीले मूलवासी र मङ्गोल भन्ने शब्दहरूलाई हामीले उच्चारण गर्न पाइरहेको अवस्था छ। हिजोका दिनमा हामी मङ्गोल भनेर चिनेको थिएन, मूलवासी भनेर चिनेको थिएन। हिजोका दिनमा काङ्ग्रेस एमालेको पछाडि लागेर हामी आदिवासी र जनजाति भनेर हिँडिरहेको अवस्था थियो। आज आएर हामी यो देशका मूलवासी र यो देशको मालिक रहेछ भन्ने कुरा हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भनिसकेर जानुभएको हुनाले आज हामी निर्धक्क साथ हामी छाती फुलाएर चाहिँ हामीले यो देशका मूलवासी, यो देशका मालिक हो भन्न पाइरहेको अवस्था छ। त्यस कारणले गर्दा हामीले यो देशमा हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरू जहाँ भए पनि यो संसारमा जुन ठाउँमा भए पनि हाम्रो मङ्गोल समुदायहरूका मान्छेहरूले जुन किसिमका अहिलेका वर्तमान सरकारका बाहुन छेत्रीका झोले भएर बाहुन छेत्रीलाई चाहिँ एकदम ठुलो मानिरहेको अवस्था छ। त्यस कारणले गर्दा बाहुन छेत्रीलाई जब ठुलो मानेर उसले चाहिँ गीत गुनगुनाएको जस्तै गरी भनिरहेको अवस्था छ, त्यो एउटा मूर्खता हो। जसरी चाहिँ एउटा कमिलाले मर्न लाग्ने बेलामा आफ्नो पखेडा चाहिँ फिजाएर त्यो उड्छ, हो त्यस्तै त्यो हनुमानहरू चाहिँ त्यही अवस्थामा भइरहेको छ। त्यस कारणले गर्दा म धेरै बोल्न चाहन्न। म एउटा सानो टुक्का अथवा कविता चाहिँ एउटा भनेर यहाँबाट बिदा हुन चाहन्छु, किनकि म त्यो कविता सुनाउन लाग्दाखेरि चाहिँ मेरो आमालाई पनि सम्झिन्छु र यो देशको माया ममतालाई पनि झल्काउने खालको हुनाले आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, मंगोल नेसनल अर्गनाइजेसनलाई घात गर्नुभन्दा मरिएकै वेश, मंगोल नेसनल अर्गनाइजेसनलाई घात गर्नुभन्दा मरिएकै वेश भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, जय मङ्गोल।
धन्यवाद। जिल्ला सभा काभ्रेको अध्यक्ष कमल तामाङज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। यसै गरी।